जाने कसो भइदिन हो। फोहोर अब हेरौँ न यस्तो। सत्यानासै पारिदिएछ नि यार। अझै पनि चिल गर्नु सकिन्छ यहाँ। आहा, भोलिदेखि रेगुलर आउनु पऱ्यो ठाउँमा चाहिँ। हेलो, नमस्ते अनि गुड मर्निङ सबैलाई। स्वागत छ मेरो युट्युब च्यानलमा। आज बिहानै म चाहिँ मर्निङ वाकमा, मर्निङ वाक गर्ने क्रममा चाहिँ अस्ति बाढी परेको थियो धेरै ठुलो, त्यसले गर्दाखेरि घुम्ने क्रममा चाहिँ यो पार्कको अवस्था चाहिँ यस्तो डेन्जर बनाइएको रहेछ है। युएन पार्क यस्तो मजाको ठाउँ थियो घुम्ने ठाउँ। अहिले हेर्नु देखाउँछु म तपाईँलाई है त। कस्तो बनाइदिएको रहेछ है, हिलो हिलो ठाउँ सुक्या रहन्छ अलिक, उतातिर जाने नमिल्ने। अझै राम्रोसँग सुक्या रहन्छ यो ठाउँमा। जाने कसो त्यो पनि भइदिन हो। आज चाहिँ धेरै पछि मर्निङ वाक आउँदैछु म चाहिँ। मान्छेहरू जति आउँदैछ नि मर्निङ वाकको लागि। म चाहिँ 8 बजीसम्म सुतेर बसेर चाहिँ थाहा नपाउँदो रहेछ कि यहाँ के हुँदो रहेछ भन्ने कुरा। अब चाहिँ डेली आउनु पऱ्यो। यस्तो मजाको ठुलो एरिया छ यो युएन पार्क है। अलिक यसलाई व्यवस्थित गर्न सक्यो भने त अब अझै राम्रो हुन्थ्यो होला। त्यसमाथि अझै अस्ति आएको बाढीले गर्दाखेरि झन् बर्बाद पारिदियो। अब यसलाई व्यवस्थापन गर्न अझै कति टाइम लाग्ने हो। त यो ठाउँ बस्नलाई आनन्दको छ है, शीतलु यस्तो छ। खोलातिर लागौँ हामी। यहाँ तल त हुलहुल्दै अब अघि आवाज आउँदो रहेछ भन्ने बागमती त। यस्तो फोहोरै फोहोर बनाइदिएको रहेछ। झन् कहाँ कहाँको फोहोर बगाएर ल्याएर जस्तो बाढीले झन् त्यस्तै बनाइदियो रहेछ। म अब यहाँबाट हेर्दै हेर्दै बारी पुग्नु पर्ला। त्यो अस्ति आएको बाढीले चाहिँ सब यो वा के अरे बारहरू चाहिँ भत्काइदिएको रहेछ, पुरै पुरै बङ्गाइदियो। अस्ति यति ठुलो आएको थियो कि बाढीले। आमामामा। अब यस्तोलाई त फालिहाल्छ। फोहोर अब हेरौँ न यस्तो। के गर्नु यसले?
यो चाहिँ पुरै खोलाले बगाएर ल्याएको डुङ्गुर है। यो यस्तो डेन्जर बनाइदिएको छ कि यस्तो हालत। कसरी म्यानेज गर्छ यो? यति छिटो म्यानेज त हुँदैन नि है, टाइम लाग्छ। म्यानेज गराउनु त गराउनुहुन्छ है, टाइम लाग्छ। तर यति पोहोर बनाइदियो कि मान्छेले यति काम थुपारिदियो, के भन्छ त। पोहोरका डुङ्गुरै डुङ्गुर, कहाँ कहाँबाट सामानहरू यसरी पुर्याएर ल्याएको नि पानीले। अनि यहाँका मान्छेहरूले दुःख दिने मात्रै। यो पारेको चाहिँ सुकुम्बासी बस्ती। अस्तिको बाढीले चाहिँ यो सुकुम्बासी बस्तीलाई त त्यस्तै असर नगरेका हो कि बनाइसकेका हो कि के हो, टहराहरू जस्ता त्यस्तै देख्छु। हेर्न सक्नुहुन्छ है, अस्तिको यो टहराहरूले चाहिँ के गर्यो होला यार। लगभग लगभग हामीहरू, म चाहिँ, हामी त होइन, म एक्लै यो कुपन्डोलको बागमती पुलसम्म आइपुग्यौँ हिँड्दै म। आज धेरै पछि म मर्निङ वाक आएको है। कस्तो यो खुट्टा चाहिँ अस्तिदेखि नै मर्निङ वाक गरिरहेको जस्तो देखिरहेको भने त्यही पनि म हिँड्दै आइरहेको, त्यस्तो दौडाइ त होइन, चप्पल नलाइ, चप्पल लगाएर जुत्ता नलाइकन हिँड्दै आइरहेको छु। जस्ट हल्का एक्सर्साइजको लागि मात्रै, धेरै भयो एक्सर्साइज नगरेको भएर चाहिँ। अझ चाहिँ म मर्निङ वाक वकिङ मात्रै आइरहेको है। आउने क्रममा चाहिँ देखेका दृश्यहरू, अस्तिको बाढीले के के क्षति गर्यो भन्ने कुरा देखाउँ हेरिराखेको छु। ओके, सत्यानाशै पारिदिएछन् यार। अझै पनि सफाहरू गरिराख्नु भएको रहेछ सबै। हेर्नु त, सबै किचन आइटमहरू सबै बाहिर निकालेर सफा गर्दै आउनु भएको रहेछ। अब हामी त्यहाँ बस्दा त अलिअलि आएको थियो, यहीँ झन् खोला छेउमा त के नआउला है, हिजो बनाइदिएको रहेछन्। अब यो ग्यास सिलिन्डर यहाँ पुर्याएर यसै गरिदिएको रहेछन्। अब बिहानी घामहरू झुल्किँदैछ बिस्तारै। एक्सर्साइज गर्नुपर्छ यहाँ टक्क। आहा, आनन्दको रहेछ यार एक्सर्साइज गर्न। यत्तिकै के गयो भने खुट्टा फेरि। एक्सर्साइज गर्नुपर्छ। बसेर चाहिँ यो कम्मरको एक्सर्साइज यता।
यो चाहिँ के हो फेरि? यस्तो मजाको जिम एरिया बनाइदिएको रहेछ है, टक्क बसेर जिम गर्नलाई। यता सुकुम्बासी टोलहरू हेर्दै, यो चाहिँ सुकुम्बासी टोलहरू है, टक्क यहाँ बसेर यसरी जिम गर्न सकिन्छ यहाँ। आहा, भोलिदेखि रेगुलर आउनु पऱ्यो यहाँमा चाहिँ। टक्क बसेर मजाले जिम गर्नुपर्छ। अब खुट्टा फर्काउने मजाले है। आज एक्सर्साइज गरियो, धेरै पछि मर्निङ वाक आएको है, फेरि मजाको एक्सर्साइज भयो कि है। फ्री जिम पनि रहेछ त्यहाँ, युएन पार्कमा बनाइदिएको रहेछ, त्यही भएर यति मजाले एक्सर्साइज गर्न पाइयो कि। ओके, भोलि पनि एक टाइममा मर्निङ वाकको लागि आउनेछु भन्दै भोलिसम्मको लागि धन्यवाद।